हेलो, नमस्ते। पार्ट्स पपअप स्टुडियोमा यहाँहरूलाई स्वागत छ। म जान्वी। फिनल्यान्डमा इन्टरनेसनल स्टुडेन्ट्सहरूको पिआर प्रक्रियालाई सजिलो बनाउने गरी फिनिस सरकारले पार्लियामेन्टमा एउटा रुल प्रपोज गर्दैछ। आज म त्यसैको विषयमा डिटेलमा चर्चा गर्दैछु। Please stay tuned. If you haven't subscribed to our channel, please do that and also hit the bell icon so that you never miss an update. Video skip नगरी हेर्नुहोला ताकि महत्त्वपूर्ण इन्फर्मेसन नछुटोस्। फिनल्यान्ड पढ्न आउन चाहने विद्यार्थीहरूको लागि अहिलेको समय निकै महत्त्वपूर्ण समय हो, किनभने फिनिस युनिभर्सिटीहरूमा आउने इन्टेक अगस्त इन्टेक 2022को लागि मास्टर्सको तहमा भर्ना खुलिसकेको छ भने ब्याचलर्सको लागि जोइन्ट एप्लिकेसन जनवरीमा खुल्दैछ। तपाईँ पढ्न आउन इच्छुक हुनुहुन्छ भने studyinfo.fi भन्ने वेबसाइटमा गएर आफ्नो इन्ट्रेस्ट अनुसारको विषय र इन्ट्रेस्ट अनुसारको युनिभर्सिटी छानेर अप्लाई गर्न सक्नुहुन्छ। Here's a quick update for you. यदि तपाईँ नेपालबाट युनिभर्सिटी अप्लाई गर्दै हुनुहुन्छ र तपाईँलाई युनिभर्सिटी एप्लिकेसन साथै भिजा प्रोसेसिङमा प्रोफेसनल गाइडेन्सको जरुरत छ भने we are collaborating with an educational consultant called Everest Education Network and Services in Kathmandu, Nepal. You can contact them. उहाँहरूको कन्ट्याक्ट डिटेल म मेरो भिडियोको डेस्क्रिप्सनमा राखिदिनेछु। We are providing free counseling as well as guidance to their clients on different matters like university application as well as visa processing matters. अब चाहिँ विषयवस्तुतिर लागौँ। फिनल्यान्डमा इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि एउटा नयाँ ल आउन लागेको छ। Ministry of Economic Affairs and Employment of फिनल्यान्डले December 16मा एउटा प्रेस रिलिज जारी गरेको छ। त्यो प्रेस रिलिजमा भनिए अनुसार इन्टरनेसनल स्टुडेन्ट्सहरूको पिआर प्रक्रियालाई सहज बनाउने गरी अहिलेको एक्जिस्टिङ लमा केही परिमार्जन गर्नको लागि सरकारले पार्लियामेन्टमा प्रपोज गरेको छ। यो प्रेस रिलिज तपाईँले मिनिस्ट्रीको वेबसाइटमा पढ्न सक्नुहुन्छ। यसको लिङ्क पनि म यो डेस्क्रिप्सन बक्समा राखिदिन्छु। If you want, you can read from there. Press release अनुसार यो रुल पारित पनि भइसकेको छैन, खालि डिस्कसनको लागि सरकारले पार्लियामेन्टमा प्रपोज गरेको छ र यदि यो रुल पारित भएमा आउँदो अप्रिल 1 तारिक 2022देखि लागू हुनेछ। I repeat, the amendment has been proposed for discussion only and it hasn't been decided yet. But if it is decided, then it will come into force from April 1, 2022. यो डिसाइडेड नै नभएको विषयमाथि भिडियो बनाउन अलिक हतार हुन्छ कि जस्तो मलाई लागेको थियो, तर हाम्रो धेरै भ्युवर्सहरूले चाहिँ यसबारे सोध्नुभयो र क्लियर गरिदिनु हुन आग्रह गर्नुभएको हुनाले म यो भिडियो बनाउँदैछु। भिडियोमा चाहिँ अहिलेको एक्जिस्टिङ रुलमा के के छ, के के नयाँ थप परिवर्तन हुँदैछन् अनि यो भएको नयाँ परिवर्तनले स्टुडेन्टहरूलाई के कस्तो असर गर्छ भन्ने विषयमा डिटेलमा एनालाइज गर्दैछु। सुरुमा यो आउन लागेको लमा के के कुराहरू समावेश गरिएका छन् भन्ने कुरा चर्चा गर्न चाहन्छु। यसमा मुख्यतया पाँचवटा कुराहरू समावेश गरिएको छ। पहिलो, इन्टरनेसनल स्टुडेन्ट्सहरूको रेजिडेन्स पर्मिट अथवा भिजाको अवधि उसको पढाइको अवधि जति छ त्यही अवधिको हुनेछ। दोस्रो, विद्यार्थीहरूको वर्किङ राइट्स अथवा वर्किङ आवरमा सुधार गरिनेछ। तेस्रो भनेको स्टुडेन्टहरूलाई दिँदै आएको बी पर्मिटको सट्टामा ए पर्मिट दिइनेछ। चौथो, स्टुडेन्टहरूको फ्यामिली मेम्बरलाई पनि ए पर्मिट नै दिइनेछ। पाँचौँ भनेको स्टुडेन्टहरूले ग्रेजुएसन पछाडि पाउने जब सिकिङ पर्मिट अथवा जब सर्च भिजाको अवधि एक वर्षको नभएर अबदेखि 2 वर्षको हुने भनिएको छ। अब यसलाई अहिलेको एक्जिस्टिङ लसँग दाजेर हेर्दा के फरक छ त भन्ने कुराको चर्चा गरौँ। Duration of the residence permit अथवा भिजाको अथवा रेजिडेन्स पर्मिटको अवधिलाई नै हेऱ्यौँ भने पनि अहिले दिँदै आएको रेजिडेन्स पर्मिटको अवधि 1 वा 2 वर्षको हुने गर्दछ। तर अब यो नियम पारित भयो भने विद्यार्थीहरूले आफ्नो स्टडी अवधि जति छ त्यति अवधिको रेजिडेन्स पर्मिट पाउनेछन्। वर्किङ राइट्सको हिसाबमा स्टुडेन्टले अहिले हप्ताको 25 घण्टा काम गर्ने राइट हुन्छ। अब यो नियम आयो भनेदेखि विद्यार्थीको वर्किङ राइटलाई पनि परिमार्जन गर्ने र अझ थप गर्ने सङ्केत यसले देखाएको छ। त्यस्तै रेजिडेन्स पर्मिटको टाइप अथवा क्याटेगोरी वा भनौँ भिजाको प्रकारको कुरा गर्नुपर्दा अहिले एक्जिस्टिङ ल अनुसार विद्यार्थीहरूले बी क्याटेगोरीको पर्मिट पाउँछन् भने अब यो नयाँ नियम आयो भने उनीहरूले ए क्याटेगोरीको पर्मिट पाउनेछन् र यसको सिधा सरोकार अथवा सिधा कनेक्सन चाहिँ पिआर अथवा पर्मानेन्ट रेजिडेन्ससँग हुन्छ। त्यस्तै फ्यामिली रेजिडेन्स पर्मिटको कुरा गर्नुपर्दा स्टुडेन्टको फ्यामिली मेम्बर्सहरूले बी पर्मिट नै पाइरहेको खण्डमा अब उनीहरूले ए पाउने भएपछि उनीहरूका फ्यामिली मेम्बर्स, स्पाउज अथवा चिल्ड्रेनले पनि बी नभएर ए पर्मिट नै पाउँछन्। त्यसै गरी स्टुडेन्टले ग्रेजुएसन गरिसके पछाडि पाउने जब सिकिङ रेजिडेन्स पर्मिट अथवा जब सिकिङ भिजाको अवधि पनि अहिले एक वर्षको थियो भने अब त्यो बढेर 2 वर्षको हुन जान्छ। यो नियम यदि पारित नै भए पनि अहिलेको एक्जिस्टिङ लमा फरक नपर्ने अथवा यथावत रहने केही इम्पोर्टेन्ट बुँदाहरू छन्, त्यो यहाँनिर म उल्लेख गर्न चाहन्छु। त्यो भनेको इन्टरनेसनल स्टुडेन्ट्सहरूले तिर्नुपर्ने फीको सम्बन्धमा हो। EU तथा EEA बाहिरका स्टुडेन्टहरूले फिनल्यान्डमा युनिभर्सिटी एजुकेसनको लागि ट्युसन फिस तिर्नुपर्छ र त्यो चाहिँ यो नियम पारित भए पनि यथावत नै रहनेछ। EU अथवा EEA बाहिरका स्टुडेन्टहरूले ब्याचलर्स र मास्टर्समा तिर्नुपर्ने फिस तिर्नु नै पर्ने हुन्छ, यदि यो नियम पारित भएमा पनि। र त्यसको अलावा यो नियम पारित नै भए पनि फिनल्यान्डमा इन्टरनेसनल स्टुडेन्ट्सहरूले रेजिडेन्स पर्मिट एप्लिकेसनको लागि जुन देखाउनु पर्ने फन्ड्स अथवा मिन्स अफ सपोर्ट छ, त्यो चाहिँ एक वर्षको लागि देखाउनै पर्छ। अब यो अमेन्डमेन्ट अथवा यो चेन्जले इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई के फाइदा पुग्छ त भन्ने बारेमा डिस्कस गरौँ। यो अमेन्डमेन्टको मुख्य उद्देश्य भनेको इन्टरनेसनल एक्सपर्ट्सहरूलाई अथवा इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई फिनल्यान्डतर्फ आकर्षित गर्नु र इन्टरनेसनल ग्रेजुएट्सहरूलाई फिनल्यान्डमा नै होल्ड गर्नु अथवा रिटेन गर्नु यो अमेन्डमेन्टको मुख्य उद्देश्य हो। त्यसैले यसको सिधा सरोकार फिनल्यान्डको पर्मानेन्ट रेजिडेन्स अथवा पीआरसँग हुन्छ। नयाँ आउन लागेको नियमले इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई फिनल्यान्डमा पीआर लिनको लागि सहज बनाइदिन्छ। अहिलेको नियम अनुसार फिनल्यान्डमा पीआर लिनको लागि कन्टिन्युस पर्मिट अथवा ए पर्मिटमा लगातार 4 वर्ष बसेको हुनुपर्छ। यदि स्टुडेन्टले पीआर लिन चाहेमा उसले आफ्नो स्टडी सकिसके पछाडि बी पर्मिटलाई ए पर्मिटमा कन्भर्ट गराएर त्यस पछाडि बल्ल 4 वर्ष बसिसकेपछि पीआर लिन सकिने व्यवस्था छ। तर अब यो नियमले स्टुडेन्टहरूलाई छिटो र सहज तरिकाले पीआर लिन सहयोग गर्छ, किनभने विद्यार्थीले सिधै ए पर्मिट पाउने भएपछि उनीहरूको स्टडी इयर्स पनि कन्टिन्युस पर्मिटमा बसेको जस्तै गरी पिरियड अफ रेजिडेन्समा गनिन्छ र यसले पीआर प्रक्रियालाई छिटो र सहज बनाइदिन्छ। यसको अर्को फाइदा भनेको स्टुडेन्टले आफ्नो स्टडी अवधिभरिको रेजिडेन्स पर्मिट पाउने भएकोले उसलाई वर्षै पछि रेजिडेन्स पर्मिट रिन्यू गरिराख्नुपर्ने झन्झट हुँदैन र यसले पैसा र समय दुवैको बचत गर्दछ। हरेक साल रेजिडेन्स पर्मिटको लागि फी तिरिरहने झन्झट हुँदैन। नयाँ ल अनुसार स्टुडेन्ट्सहरूको वर्किङ आवर्स र वर्किङ राइट्समा पनि सुधार गरिनेछ भनिएको छ। फिनल्यान्डमा हप्तामा 25 घण्टा विद्यार्थीहरूले काम गर्न पाउँछन्, जुन अरू युरोपियन देशहरू जस्तो जर्मनी, नर्वे, डेनमार्कहरूभन्दा अलरेडी धेरै हो। यसमा पनि अझ थप सुधार हुने सम्भावना छ। त्यस्तै विद्यार्थीहरूले आफ्नो पढाइ सकेपछि पाउने जब सिकिङ पर्मिट पनि एक वर्षबाट बढेर 2 वर्ष हुने भएकोले उनीहरूले 2 वर्ष अझै फिनल्यान्डमा बस्न पाउने र अझ जब सर्च गर्नको लागि अझ बढी समय पाउने भएकोले यो पनि अर्को एउटा फाइदा हो। यी त भयो फाइदाको कुरा। अब चाहिँ यो अमेन्डमेन्ट पछाडि आउन सक्ने चेन्जेसहरूमा अलिकति क्लियर नभएको कुरा अथवा स्टुडेन्टहरूलाई पार्न सक्ने नेगेटिभ असरहरूको कुरा पनि गर्न चाहन्छु अन्तिममा। अहिलेको एक्जिस्टिङ ल अनुसार फिनल्यान्डमा ए पर्मिटमा बसोबास गर्ने हर कोही, चाहे ती EU भित्रका हुन् अथवा बाहिरका, उनीहरूलाई युनिभर्सिटीको पढाइ फ्री छ। उनीहरूले ट्युसन फी तिर्नु पर्दैन। तर यदि नयाँ नियम पारित भयो र सम्पूर्ण इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई ए पर्मिट दिइन्छ र ती ए पर्मिट भएकाहरूले फी तिर्नुपर्छ भन्ने नियम पारित भयो भने चाहिँ यहाँ बस्ने अलरेडी ए पर्मिट भएकाहरूले पनि फी तिर्नुपर्ने हुनसक्छ। So if this happens, this will be a downside to the people who already are living here on A permit, whose A permit is based on work and for their family members. So that's all for today. I hope the information was useful enough. यदि तपाईँको कुनै क्वेसन्स अथवा कमेन्ट्स छ भने लेख्नुहोला, म आन्सर गर्ने कोसिस गर्नेछु। यो नियम अहिले पारित भइसकेको छैन, भर्खरै डिस्कसनको लागि प्रपोज गरिएको छ। यदि यो पारित भयो भने अहिलेको यो एडमिसन सेसनमा जसले अप्लाई गर्नुहुन्छ र अगस्त सेसनमा जो पढ्न आउनुहुन्छ, उहाँहरूले चाहिँ रेजिडेन्स पर्मिट पाउँदाखेरि बी नभएर ए पर्मिट पाउनुहुनेछ। अनि एक वर्षको नभएर त्यो रेजिडेन्स पर्मिटको अवधि चाहिँ पुरै स्टडी अवधिभरिको हुनेछ, which is a very good news for the upcoming international students. That's all. Thank you very much. Take care.